भारतको बिहारका जनतालाई उपहार हुने भएको छ। गण्डक नदीमा १० किलोमिटर लामो पुल बन्ने पक्का भएपछि नेपाल हुँदै भारतको उत्तर प्रदेश र बिहारमा बग्ने उक्त गण्डक नदीमा पहिलो पटक १० किलोमिटर लामो पक्की पुल बन्नेछ। बिहारका जनतालाई खुसीको कुरा सडक यातायात पहुँचको अर्को पुल बन्न लागेको छ। यो पुल बिहार र उत्तर प्रदेशको बीचको गण्डक नदीमा बन्न लागेको छ। अर्थात् यो पुल ४ लेनको छ र यो पश्चिम चम्पारण जिल्लाको बेतिया–पिप्रघाट–शेवराही २९ किलोमिटर एनएच ७२/७ एएमा निर्माण हुन लागेको हो। यसको निर्माणमा ३ हजार करोड रुपैयाँ खर्च हुने बताइएको छ। यसको स्वीकृति पनि प्राप्त भएको छ। बिहारको यो पुल पश्चिम चम्पारण जिल्लाको मनुआपुल र उत्तर प्रदेशको पिप्रघाट बीचको नदीको दुई खोलाको बीचमा बन्न लागेको हो। बिहार र यूपी बीच निर्माण भइरहेको यो पुलको लम्बाइ १०.५ किलोमिटर रहेको छ, अर्थात् १०.५ किलोमिटर। बेतिया–पाँचतिरुवा–पिप्रघाट–शेवराही राष्ट्रिय राजमार्ग अर्थात् ७२७ एए २९ किलोमिटर लामो छ। यो राजमार्ग बिहारमा २७ किलोमिटर र उत्तर प्रदेशमा २ किलोमिटर छ। यो पुल निर्माण भएपछि गण्डक नदीमा हरेक वर्ष बर्सातमा नदीको बाढी र पानीबाट हुने अवरोध, क्षति र समस्या हल हुने आशा गरिएको छ।